हिजो हामीले सुनेका थियौँ कन्फेसनको 12औं अङ्क। वाचन गर्न पनि असाध्यै धेरै गाह्रो भएको अङ्क। पढ्दा पढ्दै अक्षरहरूमा आँसु तप तप चोइरहेको अङ्क, भावहरूलाई नियन्त्रण गरी गरी वाचन गरिएको अङ्क। कमजोर मेरो आवाज सुनिनु हुँदैन सोची सोची वाचन गरिएको अङ्क। जति गाह्रो तपाईँहरूलाई सुनेर भयो, मलाई पनि वाचन गर्न त्यति नै गाह्रो भएको थियो। तैपनि कोसिस मेरो जारी नै छ मेरी पूर्णिमाको अङ्क 13 वाचन गर्ने। आमाको अवस्थाले साह्रै मन रोयो। म माथि वज्रपात माथि वज्रपात परिरहेको थियो। म एक्लै थिएँ। एक्लै साह्रै गाह्रो हुँदो रहेछ। मैले जिन्दगीमा पहिलो पटक महसुस गरेँ, एक्लै लड्न साह्रै गाह्रो हुँदो रहेछ। सायद बाहिरी दुनियाँसँग व्यक्तिसँगको लडाइँ थिएन, आफ्नै भावनासँगको लडाइँ थियो मेरो। आफ्नै मनसँग हार्नु सबैभन्दा गाह्रो परिस्थिति हुँदो रहेछ। म मेरी आमालाई चाहिँ देखाउन चाहँदैन थिएँ, म मनबाट हारेको छु। भर्खरै पहिलो जितको स्वाद चाखेको मात्रै के थिएँ, परिस्थितिले मलाई जिन्दगीको सबैभन्दा ठुलो हार उपहार दियो। अब म भगवानलाई धन्यवाद मेरो जितको लागि भनौँ कि मैले के बिराएको थिएँ र यत्रो ठुलो वज्रपात मलाई दियो भगवान भनेर सोधौँ। मेरो मन दोमन भइरहेको थियो। मैले पाएको जितको के अर्थ, के स्वाद रहेर जब मेरो जिन्दगी नै बेस्वाद भयो। सायद मैले अलिकति ढिलो गरेको भए मैले मेरो आमालाई पनि गुमाउँथेँ कि जस्तो भान भयो। वीर हस्पिटल अगाडि नै महाङ्कालको मन्दिर छ। त्यहाँ मान्छेहरू गएर रक्सी चढाउँदा रहेछन्। पहिलोपटक मैले त्यो मन्दिरभित्र पुगेको थिएँ मेरा प्रश्नहरूको जवाब माग्न। यदि मलाई जिन्दगीमा यस्तै यस्तै परिस्थितिहरू दिने हो सानो सानो जितहरूको बदलामा भने मलाई चाहिँदैन, मलाई चाहिँदैन जिन्दगीमा प्रगति। म सक्दिनँ, अब म त्यो सामर्थ्यमा छैन। म मेरो आमा गुमाउन सक्दिनँ। म मेरो आमालाई कुनै पनि हालतमा गुमाउन सक्दिनँ। जिन्दगीको यो मोडमा मैले मेरो आमालाई पनि गुमाइदिएँ भने म बाँच्न सक्दिनँ। म मनबाट हारेको छु, म जिन्दगीबाट पनि हार्दिनेछु। मलाई हराउने या मलाई जिताउने तिम्रो हातमा छ र म बाँच्नेछु केवल मेरी आमाका लागि। म त मरिसकेँ। मलाई चाहिएको थिएन यत्रो जित, मलाई चाहिएको थिएन जुन जितको मूल्य मेरो जिन्दगीको हार होस्, मेरो भावना, मेरो मनको हार होस्। म हारिसकेँ प्रभु, म हारिसकेँ। हुन त म तिम्रो दरबारमा छिर्न चाहन्नथेँ, तर म कोसँग जाउँ, कसँग सहारा मागौँ, म कसलाई सुनाऊ आफ्ना मनका वेदनाहरू, कोसँग रौँ म, कोसँग प्रश्नोत्तर गरौँ म। त्यसैले तिमीसँग आएको छु। तिमी निर्जीव छौ, त्यसैले आएको छु। सजीव मसँग कोही पनि छैन। अब एउटा प्राण छ म बाहेकको, मेरो आमाको। त्यो प्राण अहिले तिमी लिन पाउँदैनौ है प्रभु, मैले भनिदिएको छु। जिन्दगीमा पहिलोपटक भगवानलाई धम्क्याएर बाहिर निक्लेको थिएँ म। मान्छेहरू हेर्दै थिए मलाई, को पागल मन्दिरभित्र छिर्यो सोचे होलान्। हो, म पागल भइसकेको थिएँ। संयमता गुमाइरहेको थिएँ मैले। म लाचार भइसकेको थिएँ। रुँदा रुँदै बाटो खुट्याउन सक्दैनथेँ। आँखाभरि बादल लागेको जस्तो अनुभव हुन्थ्यो मलाई। गन्तव्यहीन, दिशाहीन, भावनाहीन भइरहेको थिएँ म। निर्जीव जड जस्तै भइरहेको थिएँ। तर मेरो आमाको लागि भावना अझै जीवित रहेछ। अस्पताल प्राङ्गणभित्र छिरेपछि मैले आफैभित्र महसुस गरेँ। डाक्टरहरूलाई सोधेँ, मेरो आमालाई भर्ना गर्छु। मेरो मनैबाट आवाज आयो, त्यो रित्तो कोठामा मेरो आमालाई कसरी राखौँ म? त्यसमाथि म हाजिर लगाउन जानु पनि छ। अब आमा पाल्ने र आमाको जिन्दगी बचाउने त्यही एउटा जागिरको सहारा छ। त्यसमाथि क्याम्पस भर्ना पनि गरेको छु मैले। मैले जिन्दगीमा हार मान्नु हुँदैन मेरो मनले भनेको थिएन निलस्वनी। म जिन्दगीमा हारिसकेको थिएँ।
मसँग गुमाउनलाई केही बाँकी थिएन। कस्तो हुन्छ आत्मा बिनाको मान्छे? कहिले देख्नुभएको छ, भेट्नुभएको छ अथवा भोग्नु भएको छ? तिनैवटा अवस्था छ भने मात्रै तपाईँले बुझ्न सक्नुहुन्छ मेरो परिस्थिति। अन्यथा यी केवल शब्दहरू हुन्। ती शब्दहरू तपाईँले वाचन गरिरहनु भएको छ। भित्र गएँ, अस्पताल प्रशासनसँग बुझेँ, मेरो आमालाई भर्ना गर्न चाहन्छु। मेरो आमालाई भर्ना गर्नै पर्ने थियो। मैले मेरो आमाको स्याहार सुसार गर्ने अवस्थामा म थिइनँ। मेरो आमालाई भर्नाको खाँचो थियो। मेरो आमालाई भर्ना गरेँ मैले। एक हप्ता कम्तीमा राख्छु, मनमा नै मनस्थिति बनाएँ। त्यो एक हप्ताको समयभित्र मैले मेरी आमालाई अस्पतालमा कुर्नु पनि हुन्थ्यो, जागिर खान जानु पनि हुन्थ्यो र कोठामा सामान पनि भर्नुपर्ने हुन्थ्यो। मैले त्यो मानसिक स्थितिमा कसरी ती सबै कुराहरू मिलाएँ होला, तिनै निर्जीव भगवान्लाई थाहा छ, जुन वीर अस्पतालको विपरीत दिशातिर निर्जीव भएर बसेका छन्। तिनै भगवान्लाई थाहा छ एक एक लेखाजोखा मेरो परिस्थितिको उनीलाई थाहा छ। किन मान्छेहरू त्यहाँ रक्सी चढाउन जान्छन्? तिमी यही रक्सीको लायक छौ। मैले भगवान्लाई गाली गरेको छु, तर पछि थाहा पाएँ मान्छेहरू आफ्ना कुलत, आफ्ना खराब बानी, खराब आदतहरूलाई त्यहाँ चढाउन जाँदो रहेछन्, जसले रक्सीको प्रतिनिधित्व गर्दो रहेछ। त्यहाँ गएर रक्सी चढाएपछि जिन्दगीमा कहिल्यै रक्सी खाँदैन रहेछ त्यो मान्छेले। त्यस्तै भयो मेरो जिन्दगीमा पनि। एकाएक मेरो आमा राम्री हुँदै गइन्, धेरै सुधार आयो मेरो आमामा। मैले त सोचेको पनि थिइनँ मेरो आमा यति जटिल बिरामी छन् भनेर। साँच्चै आमाहरू कति महान हुन्छन्। मैले मेरो आमालाई महानै देखेको थिएँ। कतै खोट लाउने ठाउँ थिएन मेरो आमामा। मेरो आमा पढे लेखेकी भलै थिएनन्, मेरो आमा सम्पन्न भलै थिएनन्, मेरो आमा साफ सुथरी थिएनन्, झुत्री थिइन्, तर मेरो आमा साँच्चीकै महान थिइन्। यहाँसम्म मलाई पुर्याउनुमा उनकै हात थियो, उनकै योगदान थियो। उनले आफूले सकेको मार्गनिर्देशन मलाई गरिरहन्। म गरिबको छोरो थिएँ, छोरो म तिनै आमाको मात्रै थिएँ, बाउको त मैले अनुहारै देखेको थिइनँ। म साह्रै गरिबको छोरो थिएँ, तर मलाई मेरो आमाले राजकुमार जसरी पालेकी थिइन्। एसएलसी दिउन्जेलसम्म कहिले मलाई बाहिरको काम गर्न लगाइनन्, पैसा कमाएर लिएर आइज भनिनन्। आफू नाङ्गै बसेर पनि मलाई स्कुलको ड्रेस किनिदिन्थिन्। आफू औँठा छाप भए पनि मेरा लागि कापी र किताबको व्यवस्था गरेकी थिइन्। साँच्चीकै मेरो आमाले मलाई राजकुमार जसरी पालिन्। अब म मेरो आमालाई बडा महारानी जसरी पाल्छु। ममा कहाँबाट आयो त त्यत्रो हिम्मत? मैले निर्जीव भनेर गाली गरेको तिनै परमात्माले कतै न कतै टेवा त पक्कै दिए होलान्। हाजिरी लगाउन गएँ अफिसमा म, भने वृत्तान्त हाकिमलाई मेरो कथा। मैले भनिनँ म भर्खरै निर्जीव भएको छु, मसँग भावना छैन, मरिसक्यो, म व्याकुल छु, मनभित्रैभित्र म मरिसकेको छु, शरीर मात्रै आएको छु। मैले यो कुरा लुकाएँ निरस बहिनी, मैले भनिनँ, मैले यति मात्रै भने मेरो आमाको अवस्था साह्रै जटिल छ। म धन्न घर पुगेँ र आमालाई काठमाडौँ लिएर आएँ। मैले भर्खर कोठा पनि लिएको छु, कोठा रित्तो छ, अस्पतालमा कुर्ने मान्छे छैन। मेरो आमाको लागि यो ठाउँ नयाँ छ, उनी आत्तिन्छन् होला, न्यास्रिएर यत्तिकै त्यहीँभित्र मर्दिलिन्। यदि मरिन् भने मलाई आमाको हत्याको पाप लाग्नेछ। मैले अनकन्टारमा लिएर आएको छु उनलाई, उनको लागि त काठमाडौँ सहर अनकन्टारै हो। म के गरौँ यस्तो अवस्थामा? कुर्ने मान्छे कोही पनि छैन, मेरो कोही पनि छैन, तिनै आमा हो। जे भने पनि मेरो सिङ्गो संसारै त्यही आमा हो। अब म के गरौँ? एउटा छोरा मान्छे धरधरी अर्को छोरा मान्छेको अगाडि रोएको थियो र जो छोरा मान्छेको अगाडि मैले आँसु देखाएको थिएँ त्यो छोरा मान्छेको मन महानै रहेछ। तिमी आमालाई सन्चो बनाऊ अनि मात्रै आऊ, बाँकी कुरा म मिलाउला, तर जब तिमी कार्यकक्षमा आइपुग्छौ त्यसपछि बहुत इमान्दारीका साथ आफ्नो काम गर्नुपर्छ। सरकारको नुन खाएको हो हामीले, जनताको नुन खाएको हो, जनताको सेवा गर्न आएका मान्छे हामी। हामीले सधैँभरि यसरी कार्यालय चलाउँछु अथवा यसरी बिदा पाउँछु भन्ने मानसिकता छोडिदिनु पर्ने हुन्छ। जाऊ, अहिले तिमी अप्ठ्यारोमा रहेछौ, आमालाई सन्चो बनाएर आऊ। ती पुरुषले मलाई भनेका थिए। उनलाई धेरै धेरै धन्यवाद यही कन्फेसन मार्फत दिन चाहन्छु। मैले उनको नाम यहाँ लेखिनँ। मैले धेरै मान्छेहरूको नाम लेख्न चाहेको छैन निलस बहिनी, तर उनले यो कन्फेसन सुन्दै रहेछन् भने उनले मजाले चिन्छन् यो केटोले मेरै बारेमा कुरा गरिरहेको छ भनेर। त्यो दिन पनि आउनेछ निलस बहिनी, तपाईँको कन्फेसन संसारले सुन्नेछ। तपाईँको आवाजमा जादु छ, मैले पहिला पनि भनिसकेको छु। करिब 3 घन्टापछि वीर अस्पतालभित्र छिरेको थिएँ म। छटपटिएर मर्नै लागेको थिएँ। मेरी आमा के गर्दै होलिन्? मेरी आमा सुतिरहेकी थिइन् अस्पतालको सानो शैयामा। लागिरहेका थिए स्लाइनका बोतलहरू। निदाइरहेकी रहेछन् मेरी आमा। छेउमा गएँ, आमा निदाएको चाल पाएँ। ढुक्क भयो, मन शान्त भयो। आमा छटपटिरहेकी थिइन् भने मलाई कति गाह्रो हुन्थ्यो होला। अब मैले आमालाई नै आफ्नो सम्पूर्ण समय दिन्छु, आमालाई निको बनाउँछु, त्यही सोचिरहेँ। आमा प्राय निदाइरहन्थिन्। त्यही चमेना गृहबाट जाउलो, त्यही चमेना गृहबाट चना, डाक्टरले जे जे भन्छन्, दुईटा स्याउ, अलिकति झुप्पो अङ्गुर, त्यसै लगिरहेको थिएँ मैले। त्यसमाथि मेरो आमालाई मधुमेह भएको हुनाले कतिपय चिजहरू वर्जित थिए, जे पाए त्यही खान मिल्दैन थियो। कसरी बाँचिरहेकी थिइन् मेरी आमा? त्यही मरेकी भए पनि कसले थाहा पाउँथ्यो र कसलाई के फरक पर्थ्यो र? धन्न मलाई भगवान्ले पुर्याइदिएछन्। मलाई आमाको हाँसो लाग्दैन होला। मैले जति मेरो आमालाई रुवाएँ रुवाएँ, अब म मेरो आमालाई हाँसो नै दिन कोसिस गर्नेछु। भित्रभित्रै प्रण गरेँ। थाहा छैन त्यो निर्जीव मान्छेमा, त्यो भावना नभएको मान्छेमा यो आँट र अठोट कसरी आयो। अहिले सम्झिन्छु, तिनै निर्जीव भनेर मैले गाली गरेका, तिनै निर्जीव भनेर मैले दुत्कारेका परमात्माको नै शक्ति थियो होला। मलाई बिस्तारै बिस्तारै जीवन फिर्ता दिइ नै रहेका थिए। आमा प्राय निदाइरहेको हुनाले र त्यहाँका नर्सहरूले पनि मलाई चिनिसकेको हुनाले उनीहरूले राम्रोसँग हेरचाह आमाको गर्छौँ, एकछिन जान मिल्छ जानुस् भनिदिन्थे। आमाले मलाई सोध्नुभयो भने औषधि लिन जानुभएको छ भनौँला, तपाईँ नआत्तिनुहोस् न। यसरी सहयोग गरिरहेका थिए अपरिचित व्यक्तिहरूले। मानौ हरेक व्यक्ति स्वयं भगवान उपस्थित हुनुहुन्थ्यो। आज फर्केर हेर्छु, मलाई त्यस्तो लाग्छ। नत्र अस्पतालमा बिरामी कति आउँछन् आउँछन्, बिरामीका कुरुवाहरू कति आउँछन् आउँछन्, कुरुवा एक्लै भएका बिरामीहरू कति हुन्छन् हुन्छन्। सम्पूर्ण देशभरिका मान्छेहरू आउने ठाउँ, सिङ्गो देशभरिका मान्छेहरू उपचार गर्न आउने ठाउँ त्यो। म जस्ता कुरुवा, मेरो आमा जस्ता बिरामी कति हुन्छन् हुन्छन्, तर मैले त्यति सौहार्दपूर्ण वातावरण कसरी पाउन सकेँ त? सायद उनैको कृपा थियो होला। म दिनभरि डाडु, पन्यु, डेक्ची, थाल, अम्खरा, कुचो, झाडु, खाट, तन्ना, पर्दा, स्टोभ, मट्टीतेल यस्तै जुटाइरहन्थेँ हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक दिन। मैले एक हप्ता राख्छु भन्ने सोचेको थिएँ मेरो आमालाई। मेरो आमालाई 10 दिन अस्पताल राख्नु पर्यो। मेरो आमा फेरिएकी थिइन्। डाक्टरले लेखेको औषधिहरू त खानु नै थियो, तर मेरो आमाले नियमित एउटा औषधि खाइरहन्थिन्, जसको बारेमा कन्फेसनमा मैले भनेकै छु। गाउँ हुँदा पनि उनी एउटा औषधि खाइरहन्थिन्। त्यो औषधि उनलाई बेसीबाट आउने मान्छेहरूले ल्याइदिन्थे। त्यो दमको औषधि रहेछ। मेरो आमालाई त दम पनि रहेछ। डाक्टरले आफूले दिएका सम्पूर्ण औषधिसँगै दमको औषधि पनि निरन्तर खान भने। 10 दिनको बसाई अस्पतालमा मेरो आमालाई गाह्रो भएन अरे। मेरो आमा निदाइरहन्थिन्। उनको शरीरले आराम पो पाएछ।
कस्तो अचम्म, मेरी आमालाई गाह्रो होला, छटपटाउलिन्, अप्ठ्यारो मान्लिन्, दुःख मान्लिन् अस्पतालमा। मैले त त्यही सोचेको थिएँ, तर मेरी आमा बहुत निदाइन्। मेरी आमाको शरीरले धेरै शास्ति पाएको रहेछ। उनलाई त यति ठुलो आरामको खाँचो रहेछ। पहिलो पटक महसुस गरेँ। धिक्कार पनि लाग्यो, छोरा भएर जन्मेर पनि मैले मेरो आमालाई यस्तो अवस्थामा राखेको रहेछु। फेरि खुसी पनि लाग्यो, म आज यो सामर्थ्यमा त आइपुगेँ, मेरी आमाको लागि उपचार जुटाउन सक्ने भएछु। फेरि त्यही पूर्णिमाको याद आयो मलाई आजको दिनसम्म ल्याइ पुर्याउन। उसले पनि त के कसर बाँकी राखेकी थिए र आज म हाकिमको अगाडि रुन सकेको छु। मेरो कमाउने एउटा आधार छ। मैले आमालाई काठमाडौँसम्म लिएर आउन पाएँ। ऊ मेरो जिन्दगीमा नभए पनि के भयो त? ऊ मेरो जिन्दगीमा नभएर के भयो त? ऊ त हरेक पलमा छे। मेरो हरेक पलमा पूर्णिमा थिए र मेरो जिन्दगीको हरेक हकदार उही नै थिए। उसले आकार दिँदैन थिए, उसले आधार दिँदैन थिए, उसले बाटो दिँदैन थिए भने म उहिले झुन्डेर मरिसक्थेँ होला त्यही गाउँमा। कुनै पनि हालतमा पूर्णिमाका बाआमाले मसँग त बिहा उसलाई दिँदै गर्दैन थिए। मैले उसलाई भगाएर लगेँ भने पनि कहाँ लैजान्थेँ? मसँग के थियो र आधार? फेरि उही आउँथे दिमागमा, उही आउँथे दिमागमा, उही नै आउँथे दिमागमा। कसै गरे पनि मैले पूर्णिमालाई दिमाग मनबाट हटाउनै सकिनँ। 11औं दिनको दिन मैले आमालाई अस्पतालबाट कोठामा लिएर आएँ। कोठामा मेरो सामर्थ्यले, मेरो दिमागले भ्याए जति सबै सामग्रीहरू जुटाएको थिएँ, तर मेरो खल्ती भन्ने रित्तो थियो। मेरो आमा भित्र छिरी अचम्म मान्दै सोधिन्, बाबु तैँले यस्तो व्यवस्था कसरी गर्न सकिस्? तँलाई कसरी थाहा भयो? तैँले त सानो स्वर्गै बनाएछस् त, यहाँ सबै चिज छ, नभएको केही छैन, कसरी जानिस्? मैले त यस्ता चिजबिजहरू देखेकी पनि थिइनँ। यो मट्टी तेलबाट बल्ने चुलो जिन्दगीमा पहिलो पटक देखेँ, तँलाई कसरी थाहा भयो? यस्ता राम्रा तन्ना यो झ्यालमा झुन्डाएको के हो? आमाले अचम्म मान्दै सोधिरहेकी थिइन्। यसलाई पर्दा भन्छन् आमा। तैँले कहाँबाट सिकिस् यस्तो पर्दा झुन्डाउनु पर्छ झ्यालमा भनेर? हाम्रो घरमा त थिएन, हाम्रा झ्यालहरू त ह्वाङ्गै हुन्थे। आमाले अचम्म मान्दै प्रश्न गरिरहेकी थिइन्, सानो बच्चाले जसरी। मैले ज्ञानी भएर जवाब दिइरहेको थिएँ, आमा म काठमाडौँ आएँ, भाग्यले भनौँ अथवा पूर्णिमाकै पुण्य कर्मले राम्रो घरमा परेको थिएँ। धेरै चिजहरू देखेको छु मैले। त्यो घरमा आएर पनि मैले ठुलो जिन्दगीको उपलब्धि नै हासिल गरेको, धेरै ठुलो कल्याण गरे पूर्णिमाले मेरा लागि। म रुन थालेँ, आमा पनि रोइन् म सँगसँगै। म धेरै बेर रोएँ। आमा नरो बाबु, अब बितेको कुरालाई बिर्सिनुपर्छ, मनमा पनि आउन नदे। जे थियो तैँले भोग्नु नै थियो, जे हुनु थियो माथिबाट लेखेर आएकै थियो। यो नलेखेको भए तैँले आज यहाँसम्म आइपुग्ने वातावरण कसरी मिल्थ्यो र बाबु? भगवान्कै मर्जी थियो, उनकै इच्छा थियो। पूर्णिमा त निमित्त बनेर मात्रै आएकी हो। निमित्त बनेर आएको मान्छेलाई कहिलेकाहीँ सम्झिने हो, सधैँभरि आफ्ना आँसुहरूमा, आफ्नो वेदनामा यसरी बोकेर राखिरहनुहुन्न बाबु। मनमा बोझ हुन्छ, मनमा घाउ लाग्छ। मनको घाउ निको भएन भने बल्झिरहन्छ। मनको घाउलाई त खाटा लाग्न दिनुपर्छ बाबु। नसम्झे उसलाई, नसम्झे। ऊ अरू कसैको जिन्दगी हो, अरू कसैको इज्जत हो। अब ऊ अरू कसैकी श्रीमती हो, अरू कसैकी आमा हो। उसले पनि तँलाई बिर्सिसक्यो होला र त यति छिटै आफ्नो जिन्दगीमा अगाडि बढी आफ्नो परिवार बनाइसक्यो उसले। त किन सम्झिन्छस्? तैँले अब आफ्नो बारेमा सोच्नुपर्छ, आफ्नो जिन्दगीको बारेमा सोच्नुपर्छ। यति सामर्थ्य त भइसकेछस्, अब घरबार जोड्नुपर्छ बाबु। कोही न कोही त तेरा लागि पनि जन्मिएको होला नि, पठाइदिन्छन् भगवान्ले। नआत्ते, नरो, तर नसम्झे उसलाई। त्यो तेरी होइन, त्यो तेरी होइन बाबु, नसम्झे। म कसरी बिर्स्यौ आमा? म मरुन्जेलसम्म उसलाई बिर्सिन सक्दिनँ, कुनै पनि हालतमा बिर्सिन सक्दिनँ आमा। तिमी नै मलाई भन न, कुनै दिन तिमीसँग उसले दुर्व्यवहार गरे? अह गरिन। कुनै दिन तिमीलाई अप्ठ्यारो पर्ने गरी उसले वचन लगाए? अह लगाइन। कुनै दिन तिम्रो मन दुखाए उसले? अह दुखाइन। हरेक पटक मेरा लागि लडिरहे बाबु। हरेक कुराहरूमा बाआमालाई टोकस्थे, औँला उठाउँथे। मेरा कारणले उसले कति झगडा गर्थे उसका बाआमालाई। उसले झगडा नगरेको भए मैले दमको औषधि पनि पाउने थिइनँ। मैले त्यो दमको दबाई नपाएको भए म उहिले मरिसक्थेँ बाबु। मेरो जिउ त अहिले हलुङ्गो भयो। अहिले त म छमछम नाच भने पनि नाचिदिन्छु। हलुङ्गो भयो मेरो जिउ। मलाई कति गाह्रो भइरहेको थियो उसले बुझिरहेकी हुन्थे। मनको पीर, मनका वेदना आफ्नो ठाउँमा थिए। शरीरले पनि साह्रै दुःख दिन थालेको थियो मलाई। ऊ हुन्जेलसम्म धेरै कामबाट पनि उसले मलाई निकालेकी थिए। कति जिम्मेवारी मेरा कटाइदिएकी थिए। कान्छा र कान्छीलाई घरमा ल्याउनु उसकै निर्णय थियो, उसकै जिद्दी थियो र त साउसाउनीले पनि लिएर आए, नत्र त सारा घरको भार मेरै थाप्लामा थियो। घर, बारी, तरकारी, के के हो के के हो, त्यत्रो सारा सृष्टि म एक्लैले कसरी धाने होला बाबु। पूर्णिमा मनकी साह्रै सफा थिए, मायालु थिए, तर तेरो होइन नि त ऊ, अरू कसैकी भइसके। कति सम्झिन्छस् बाबु, नसम्झे त्यसलाई, बिर्सिदिनुपर्छ। हो, मनमा ठाउँ बनाएकी छ, कहिलेकाहीँ सम्झिनु स्वाभाविकै होला, तर यसरी रुँदै त कमजोर भइस् भने जिन्दगीमा कसरी अगाडि बढ्छस् त? मैले आमालाई प्रश्न गरेँ, कति सजिलै भन्यौ आमा घरबार गर्नुपर्छ, तर तिमीले घरबार गर्न सक्यौ? तिमीले बिर्स्यौ मेरो बालाई? नढाँटिकन भन आमा, तिम्रो छोरोसँग तिमीले झुट बोल्नु पर्दैन, तिमीले ढाँट्नु पर्दैन। इमान्दारीपूर्वक भन त आमा, तिमीले मेरो बालाई बिर्सिन सक्यौ? किन सोचिनौ अर्को घरजमको बारेमा? मेरो आमासँग उत्तर थिएन। उनले लामो सास फेरिन्। इमान्दारीपूर्वक भन्छु बाबु, मलाई हिजोसम्म पनि आश थियो त्यो मान्छे फर्केर आउँछ कि, मेरो छोरो कत्रो भयो होला, उसको मनमा पनि लाग्छ कि मेरी श्रीमती कस्ती भयो होला, सम्झिन्छ कि, नफर्केर आइहाल्छ कि, बाउछोराको भेट गराइदिन पाइहाल्छु कि। मैले सोचिरहेँ बाबु, मैले आश गरिरहेँ, तर ऊ आएन, आएन बाबु, ऊ आएन। र म यहाँ पनि फर्केर आउँदिनँ अब। उसले आफ्नो जिन्दगी, आफ्नो सर्वस्व कसै अरूलाई सुम्पिसकेकी छ। ऊ कसैको कोखमा बच्चा राखेर जन्म दिइसकेकी महिला हो। मेरो कोखको बच्चा तँ थिइस्, तेरो बाउ नभए पनि त्यही सम्बन्धमा आजसम्म छु म, त्यही बाउको छोरो होस् त। तैँले बुझ्नुपर्छ यो कुरालाई, तैँले मान्नुपर्छ यो कुरालाई। मेरो सन्तान तँ थिइस्, श्रीमान नभए पनि मैले पुरा जिन्दगी बिताइदिएँ। पूर्णिमाको कथा पनि त्यही नै हो। पूर्णिमा आफ्नो सन्तान छोडेर, आफ्नो श्रीमान छोडेर तँसँग आउँछ त अब ऊ त अगाडि बढिसके, बरु ऊ जिन्दगीभरि यत्तिकै बस्दिन्छे, उसको श्रीमानलाई तलमाथि भएछ भने पनि, तर तँसँग आउँदिन। कोही पनि छोरी मान्छेले त्यति सजिलै आफ्ना कर्तव्यहरूलाई त्याग गर्न सक्दैनन्। आफ्ना जिम्मेवारी आफूले थाप्लामा बोकेर हिँडेको इज्जतको भार त्यत्तिकै फाल्न सक्दैनन्। त्यति सजिलो हुँदैन इज्जत, कर्तव्य र दायित्वको भार फाल्नलाई। तँ थिइस् र तेरा निम्ति बाँचेकी थिएँ म, त्यस्तै हो उसको पनि जिन्दगी। उसलाई जेसुकै लागोस् मनमा, उसको मनमा जे नै सुकै होस्, उसले पनि आफ्नो जिन्दगी अब आफ्नो सन्तानको निम्ति खर्चिदिन्छ। हरेक छोरी मान्छेको कहानी यही हो बाबु। अब उसलाई नसम्झे र मसँग यस्ता प्रश्नहरू पनि नगरेस्, अब नगरेस्, नगरेस् है। तर मेरो मन मान्न तयार छैन आमा। तिमीले बताए जसरी उसले मन पराएर त्यो केटासँग बिहा गरेकी हुँदै होइन। तिमी मसँग झुट बोल्छौ। मैले झुट बोलेको होइन बाबु, मलाई पनि थाहा छ त्यो कुरा। हिजोसम्म त्यसरी झगडा गरेकी थिए। धनगढी गएको कुराले पनि ठुलो हङ्गामा मचिएको थियो। त्यत्रो पिटाइ खाएर शरीरभरि नील डाम लिँदै बाँचेकी थियो। शरीरभरि नील डाम बोकेर पनि मैसँग सुत्न आउँथे, सुत्न आइरहे। उसका बाआमाले मारेर फाल्न सकेनन् मलाई, मैयाकै कारणले हो। मैया मेरो ढाल नभएकी हुन्थे भने मलाई उहिले बेपत्ता पारिसक्थे, मलाई उहिले मारिदिइसक्थे, मेरा छोराको रिस मैमाथि पोखिसक्थे। मलाई त यस्तो लाग्छ। मेरो सट्टामा पनि पिटाइ कुटाइ खाएकी थिए उसले। केही न केही कारण त छ बाबु, त्यहाँ कारण त छ। बिहे त उसले राजी खुसी गरेकी होइन। तिमीहरू बिचमा प्रेम भएको कुरा मलाई त थाहा थिएन। धनगढीको कुरा मैले नसुनेको भए, धनगढीको कुराको कारणले उसले पिटाइ नखाएको भए मलाईसम्म त थाहा हुन्थेन। अरू मान्छेहरूलाई त के थाहा र तिमीहरूको प्रेम सम्बन्धको बारेमा? मलाई पनि थाहा छैन बाबु, तिमीहरूको प्रेम कति गहिरो हो, के हो भनेर। मैले त सधैँभरि यही सोचिरहेँ, स्कुल लैजान्छ, ल्याइदिन्छ, मेरो छोरोले साउकी छोरीलाई संरक्षण गरेको छ, त्यही बापत अलिअलि सामानहरू, वस्तुभाउ, लत्ता कपडा पाइरहेको छ। उसले आफ्नो कर्तव्य निभाएको छ। आकर्षण भयो होला, तर यति गहिरो प्रेम तिमीहरू दुईजना बिचको मलाई थाहा थिएन। झन् यो कुरा गाउँलेलाई कसरी थाहा हुनु? कसैलाई पनि थाहा छैन बाबु। कुरा तिमीहरू दुईजनालाई थाहा छ, जे जति हुने हो। अलिअलि कुरा मलाई थाहा छ, त्यसबाहेक उसका परिवारलाई थाहा छ, अरू त कसलाई नै थाहा छ र, के नै थाहा छ र। त्यही कुराको फाइदा उठाए उसको परिवारले। गाउँका मान्छेलाई जे कुरा गर्दै पनि त भइहाल्यो नि। म मान्छु त्यो कुरालाई, तर बाबु यो पनि त यथार्थ हो नि। ऊ बच्चाको आमा भइसक्यो, यत्रो समय बितिसक्यो। उसले मनमा तँलाई बचाएर राखेकी भए पनि अब मेटाइदिइसके तेरो नामो निशान आफ्नो मनबाट। ऊ बच्चाको आमा भइसके। त कस्तो कुरा गर्छस्? किन यस्ता भावहरू मनमा ल्याउँछस्? त किन यस्तो सोच्छस्? नसोच बाबु। घाउ आलो छ, दुख्छ, बल्झिन्छ, त समय लिई, तर तैँले यो घाउलाई निको बनाउनु पर्छ, टाक्सा बसाउनु पर्छ, यो घाउमा खाटा लगाउनु पर्छ। तैँले यो घाउलाई यसरी बल्झाएर राख्नु हुँदैन बाबु। त उसको कुरै नगर अब। सक्दिनँ आमा, कुनै पनि हालतमा सक्दिनँ। तिमी जेसुकै भन, म तिमीसँग ढाँट्न पनि सक्दिनँ। म उसलाई बिर्सिन्न कुनै पनि हालतमा। कसरी बिर्सिन्छु? मेरा हरेक उपलब्धिमा, मेरा हरेक सफलतामा उही नै हकदार हुनेछ। ऊ नभएको भए म यहाँसम्म आउन सक्ने थिइनँ आमा। उसले मलाई यहाँसम्म पुर्याउन आफ्नै बलिदान दिएकी हो कि जस्तो लाग्छ मलाई त। तिमी जेसुकै भन न, मैले पो बुझेको छु। तिमी पनि कति कुरा ढाँट्छौ मसँग, तिमीलाई पनि थाहा छ। कत्रो युद्ध गरी उसले आफ्नै परिवारसँग, आफ्नै रगतसँग, आफ्नै बाउसँग, आफूलाई जन्म दिने आमासँग, एउटा केटाको लागि। उसका बाबुआमाको नजरमा त म एउटा केटो मात्रै थिएँ, तर मलाई थाहा छ पूर्णिमाको लागि म को थिएँ र ऊ मेरो लागि के थिए भनेर। उसले बिर्सेकी छैन आमा मलाई। ऊ कुनै पनि हालतमा मलाई बिर्सिन सक्दिनँ। उसले चाहे 10वटा छोराछोरी जन्माओस्, तर मलाई बिर्सिन सक्दिनँ उसले। जसरी म उसलाई बिर्सिन सक्दिनँ, त्यसै गरी उसले मलाई बिर्सिन सक्दिनँ आमा। हामी बिचमा के कुराहरू हुन्थे, कस्ता संवादहरू हुन्थे, त्यो त मलाई पो थाहा छ त आमा, म तिमीलाई कसरी बुझाउँ, म कसरी बिर्सेँ उसलाई? म बिर्सिन सक्दिनँ, म कुनै पनि हालतमा बिर्सिन सक्दिनँ र तिम्रो सपना पनि पुरा गर्न सक्दिनँ आमा। तिमी मैसँग बाँच्नुपर्छ जतिन्जेल बाँच्छौ। तिमी मलाई अरू कुराको दबाब भन्ने बिन्ती नदिनु। यदि छोरो जिउँदै तिमीलाई चाहिन्छ भने मलाई दबाब नदिनु आमा, मलाई दबाब नदिनु। अघिसम्म फुरुङ्ग भएकी मेरी आमा अहिले लथ्र्याक लुथ्रुक परिरहेकी थिइन्। अघिसम्म खुसी भएकी मेरी आमा, ओहो मेरो छोरो त ठुलै मान्छे भएछ कि क्या हो भन्ने भाव उनको अनुहारभरि छरपष्ट देखेको मैले। अहिले उनी जडभरत भइसकेकी थिइन्। मैले आमालाई अरू केही बोल्न सकिनँ, केही भन्न सकिनँ। आमाले मलाई सम्झाउन सकिनन्। उनले सायद हारिदिइन्, मैले जितेँ। तर यो जितमा म खुसी भने पक्कै भइनँ। मलाई दुख्यो, अथाह दुख्यो, अथाह दुख्यो, कता दुख्यो, कता दुख्यो, तर जताततै दुख्यो। सास फेर्न गाह्रो भयो मलाई, एकदमै गाह्रो हुन्थ्यो मलाई सास फेर्न। जब जब म उसलाई सम्झिन्थेँ, भित्रैदेखि महसुस गर्थेँ, मेरी पूर्णिमा, तिमी राजी खुसी पक्कै गएकी छैनौ, केही न केही ठुलै कारण छ, नत्र तिमीले यत्रो ठुलो त्याग पनि जिन्दगीको गर्ने थिएनौ, पक्कै गर्ने थिएनौ। तिमी साहसी थियौ, आँटिली थियौ, तिमी कदम कदममा आफ्नो लागि बचाउ गर्न सक्ने मान्छे थियौ। तर आफ्नो जिन्दगीको सम्झौता के कारणले गर्यौ तिमी? मलाई कारण पत्ता लगाउन मन लाग्यो, के कारण रहेछ जुन कारणले पूर्णिमा अरू कसैसँग बिहे गर्न बाध्य भई र बिहे गरेको 3 वर्षभित्रमा बच्चाको आमा बन्न बाध्य भई। मलाई कारण जान्न मन लाग्यो। सुन्ने मान्छेलाई यो बेकुफी लाग्न सक्ला, पागलपन लाग्न सक्ला, देख्ने मान्छेलाई पनि अवश्य पनि लाग्थ्यो। त्यसैले मैले पूर्णिमाको बारेमा कसैलाई के पनि बताइनँ मैले। तर मेरी आमाले हरेक पल म मरिरहेको देखिरहेकी हुन्थिन्। उनी के बोल्न सक्दैनथिन्, म केही भन्दैनथिन्। त्यसैले त मैले कोठा पनि छुट्टै आफ्नो लागि बनाएको थिएँ। आमा भान्सा कोठामै सुत्थिन्। मैले स्टोभ बाल्न आमालाई सिकाएको थिएँ, पिन घोच्न सिकाएको थिएँ। खाना पकाउन मेरो आमाको लागि कुनै ठुलो काम थिएन, उनी फटाफट गर्थिन्। उनले मिठो मसिनो बनाएर मलाई खुवाएकै थिइन्, मैले जुटाएकै थिएँ। म आफू जागिर पनि गर्थेँ, बिहान क्याम्पस जान्थेँ। मेरो आमालाई साह्रै न्यास्रो लाग्ला भनेर एउटा सादा टिभी पनि किनेको थिएँ। दिनभरि मेरो आमा त्यही टिभीलाई साथी बनाएर बस्थिन्। टेलिभिजन हेर्न पाएदेखि मेरो आमा पनि दङ्ग परेकी थिइन्, यस्तो पनि हुने रहेछ है बाबु, यस्ता चिज पनि हुने रहेछ। सादा टेलिभिजन, कालो र सेतो पनि मेरो आमाको लागि रङ्गीन दुनियाँ भएको थियो। मेरो दुनियाँ भने रङ्गहीन भइरहेको थियो दिनानुदिन। मलाई साह्रै गाह्रो हुन्थ्यो। धेरै पटक मर्न मन नलागेको होइन, म मनदेखि हारिसकेको मान्छे। म आफ्नो जिन्दगी पनि सिद्ध्याइदिन बार बार प्रयास गरिरहन्थेँ, तर खै के के अवस्था व्यवस्थाले मलाई बचाइरहन्थ्यो। सायद मेरो आमाको दुधको भार मैले चुकाउन पुगेकै थिएन होला, त्यसैले म बाँचिरहन्थेँ। कैयौँ पटक पशुपतिको आर्यघाटमा पुगेको छु म। जलेका चिताहरू एकोहोरो पागल जस्तो हेरिरहन्थेँ। 9 बज्दा, 9:30 बज्दा, 10 बज्दा पनि मलाई होस आउँदैनथ्यो। जब होस आउँथ्यो म आमालाई सम्झेर आत्तिन्थेँ, दौडा दौडा आइपुग्थेँ। किन यति ढिलो गरिस् बाबु, मलाई साह्रै डर लाग्छ, अत्यार लाग्छ, कति हेरौँ तेरो टेलिभिजन पनि म त साँझ चाहिँ छिटै घर फर्के है। मेरो आमा सधैँ त्यसै भन्थिन्। म आमालाई बहाना बनाइरहन्थेँ, कहिले कामको बहाना, कहिले पढाइको बहाना, कहिले परीक्षाको बहाना, यस्तै यस्तै अनेक बहाना। तर म आफू चाहिँ बहाना खोजिरहेको थिएँ। मनको घाउ निको पार्ने म बहाना खोजिरहेको थिएँ, कसरी म पूर्णिमासँग सम्पर्क गर्न सक्छु भन्ने। मलाई यो सम्बन्धलाई यत्तिकै छोड्न मनै थिएन, यत्तिकै पूर्णविराम लगाउन चाहँदैन थिएँ। मलाई मेरा प्रश्नहरूको उत्तर चाहिएको थियो। के बाध्यता आइलाग्यो जुन बाध्यताको कारणले पूर्णिमाले अरू कसैसँग बिहा गर्नु पर्यो? यदि उसले आफ्नै मुखले भन्थे मैले स्वइच्छाले त्यो मान्छेलाई मन पराएर बिहे गरेको हुँ, तब मेरो मन मान्थ्यो, तब मैले चित्त बुझाउनै पर्ने हुन्थ्यो। तर यो कुरा पनि म पूर्णिमाकै मुखबाट सुन्न चाहन्थेँ। म कुनै पनि हालतमा पूर्णिमालाई भेट्न चाहन्थेँ। नभेटी मेरो मन शान्त हुनेवाला थिएन। वर्षहरू बितिरहेका थिए, तर मेरो मन अहिले पनि उस्तै थियो। उसैलाई हदभन्दा धेरै माया गर्ने। ऊ अरूकी श्रीमती भइसके, बच्चाको आमा भइसके, मलाई फरक परेकै थिएन। न मेरो माया 20बाट 19 भएको थियो, न ऊप्रतिको सम्मान घटेको थियो, न 1% पनि ओइलाएको थियो, मुर्झाएको थियो, हराएको थियो। जस्ताको तस्तै जति दिनहरू बित्दै जान्थे उति सम्मान उच्च हुँदै जान्थ्यो। जति जति परीक्षाहरू म दिँदै गएँ, जति जति राम्रो अङ्क म ल्याउँदै गएँ, जति जति जागिरमा उपलब्धिहरू हुँदै गए, जति जति मान्छेहरूले मलाई तारिफ गर्दै गए, त्यति त्यति सम्मानका इँटाहरू पूर्णिमाप्रति थपिँदै गए। माया झन् गाढा झन् गाढा झन् गाढा हुँदै गयो। कसले भन्छ प्रेम हुनलाई त्यो व्यक्तिलाई देख्नुपर्छ, छुनुपर्छ, उसँग भेट हुनुपर्छ, कुराकानी हुनुपर्छ। कसले भन्छ? जब माया सच्चा हुन्छ नि तब ऊ जस्तो सुकै हालतमा भए पनि, ऊ जहाँ गए पनि, जसको भए पनि, जतिवटा सन्तान जन्माए पनि मायामा कुनै कमी आउँदैन, उल्टो प्रगाढ हुँदै जान्छ। मेरो माया त्यस्तै भइरहेको थियो। जब बिएको अन्तिम वर्षको परीक्षा दिएँ मैले, जब उसैलाई सम्झेर अधिकृतको लागि किताबहरू किनेर ल्याएको थिएँ मैले, जब नतिजा आयो फेरि विशिष्ट श्रेणीमा पास गरेँ, तब पूर्णिमाप्रतिको सम्मान झनै उच्च भयो, झनै माया प्रगाढ भयो। जब मैले रात दिन नभनिकन पढिरहन्थेँ अधिकृतको तयारीका लागि, पूर्णिमा हर बखत मैसँग हुन्थे। भौतिक रूपमा ऊ टाढा थिए, कसले भन्छ ऊ कसैकी श्रीमती हो? मैले त उसलाई आफ्नो मानेको थिएँ। हो, अरू कसैसँग हरेक रात ओछ्यान सार्थी होला, खै त्यो कुराले पनि मलाई कतै फरक पारेन, न मेरो माया डगमगायो। कल्पना गर्थेँ पूर्णिमाले आफ्नो शरीर अरू कसैसँग बाँडेको, मलाई डाहा हुन्थ्यो, मलाई आहत हुन्थ्यो, मलाई पीडा हुन्थ्यो, तर मेरो माया घटेन, अह घटेन। म सपना देख्थेँ उसको, सपनामा सधैँ ऊ र म हुन्थ्यौँ। कहिले उसको श्रीमान सपनामा आएन, उसका छोराछोरी आएन। कसरी भनौँ म माया सिद्धिन्छ यत्तिकै? कसरी भनौँ म अरू कसैको हुँदा बित्तिकै माया मरिजान्छ, सकिजान्छ? कसरी भनौँ म? अह म त भन्न सक्दिनँ। जब मैले अधिकृतमा नाम निकालेँ, मेरी आमालाई दौडा दौडाएर खबर सुनाएँ, आमा फेरि पनि मैले अब मौखिकमा नाम निकाल्नुपर्छ। मैले कसैलाई भनेको थिएन, न मेरो कार्यालयमा कसैलाई भनेको थिएँ, न मेरो हाकिमलाई सुनाएको थिएँ। अह म एकदम बन्द किताब, बन्द किताब। मलाई कसैले खोल्नै सक्दैन थियो, मलाई कसैले पढ्नै सक्दैन थियो। म कसैसँग खुल्दै खुल्दैन थिएँ, कामसँग काम राख्थेँ। जे कामको लागि म कार्यालयमा उपस्थित हुन्थेँ, कार्यालय अवधिभर म त्यो कार्यालयको कर्मचारी थिएँ। सेवाग्राहीहरूलाई सेवा दिन्थेँ। समय सिद्धिँदा बित्तिकै निक्लिहाल्थेँ। बसेर कहिले कसैसँग कुरा गरिनँ, चाहिने भन्दा धेरै कुरा अह गरिनँ।
न कसैको पारिवारिक कुराहरूप्रति मलाई चासो हुन्थ्यो, न आफ्ना पारिवारिक कुराहरू कसैलाई म भन्थेँ। हाकिमलाई थाहा थियो मेरो एउटी आमा छिन्, मेरो स्थिति नाजुक छ, म साह्रै गरिब छु, मलाई गाह्रो छ, म पढ्दै पनि छु, सङ्घर्ष गरिरहेको छु। त्यसबाहेक मैले अरू कसैसँग केही बोलिनँ। न मैले उनीहरूको तलब खानु पर्थ्यो, मलाई त सरकारले तलब दिएको थियो। म किन बोलाउँ उनीहरूसँग, किन खोलौँ? मलाई डर लाग्थ्यो म खुलिहालेँ भने कतै मेरो नाजुक मन, मेरो नाजुक परिस्थितिलाई अरू कसैले थाहा पाइदिन्छन् कि र अनावश्यक सल्लाह दिन्छन् कि, बिर्सनका लागि आग्रह गर्छन् कि, जानु हुँदैन त्यो बाटो भन्छन् कि। अह, त्यही डरले हो कि किन हो, म कसैसँग खुलिनँ। मेरी आमाले पनि ती वर्षहरूमा मलाई कहिले बिहेको लागि दबाब दिएन। मेरो मनले पनि कहिले कोही केटीलाई नजर उठाएर हेर्ने अनुमति दिएन। देख्थेँ मैले पनि अनेक थरीका केटीहरू देख्थेँ, मैले पनि नदेखेको होइन। वरिपरि घुमिरहन्थे केटीहरू मेरा, केटीहरूकै बीचमा हुन्थेँ म। राम्रो पढ्ने विद्यार्थी भएपछि केटीहरूले भाउ दिनु सामान्य कुरो लाग्यो मलाई। पूर्णिमाभन्दा राम्रा राम्रा केटीहरू स्वरूपमा मेरा वरिपरि नआएका होइनन्, तर मैले ती केटीहरूलाई पूर्णिमाभन्दा राम्री कहिले देखिनँ, कसैलाई देखिनँ, अह देख्दै देखिनँ। थाहा छैन मलाई किन कोही केटीले पनि मेरो मन लोभ्याउन सकेनन्। थाहा छैन मलाई, साँच्चीकै थाहा छैन निलस बहिनी, किन मैले आफ्नो मन कसैको सामु खोल्न सकिनँ। मलाई त्यो पनि थाहा छैन किन कोही केटीप्रति आकर्षण फेरि पनि भएन मलाई। अह थाहा छैन, तर कहिले पनि कुनै पनि केटीहरूले मेरो मन लोभ्याउनै सकेन। म कोहीप्रति आकर्षित हुनै सकिनँ। मलाई गाह्रो हुन्थ्यो, म रुन्थेँ, म चिच्याउँथेँ, म पशुपतिको आर्यघाटमा जान्थेँ, जलेका मुर्दाहरू हेर्थेँ। थाहा थियो एक दिन म पनि जल्छु र यो पनि मलाई थाहा थियो। कुन बेला जल्छु मलाई पनि थाहा छैन। मलाई यो पनि थाहा थियो म एक दिन मर्छु। मलाई यो पनि थाहा थियो म एक दिन बुढो हुन्छु। मलाई यो पनि थाहा थियो मेरो उमेर बिस्तारै ढल्दै जान्छ। मलाई यो पनि थाहा थियो बेलैमा घरजम गरिएन भने पछि गाह्रो हुन्छ। मलाई सबै कुरा थाहा थियो। सबै कुरा थाहा हुँदाहुँदै पनि यो मन मेरो कसै गरे पनि उसलाई बिर्सन सक्दै सक्दैन थियो। म के गरौँ? म एकचोटि बेलुका पख पशुपति आर्यघाटको पारिपट्टि बसिरहेको थिएँ। वारिपट्टि चिता जलिरहेको थियो। चितालाई मान्छेहरूले घोचिरहेका थिए। एउटा, दुईटा, तिनटा, चारवटा लहरै थुप्रा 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 दनदन सल्किरहेका थिए। त्यही थुप्राहरूको बीचमा एउटा थुप्रो आफूलाई कल्पना गर्थे, एक दिन म पनि यसै गरी जलेर जानेछु। त्यही दिन पूर्णिमाको माया पनि मसँगै जल्नेछ। म आहत थिएँ, मेरो आँखाभरि आँसु थिए। घाउ मेरो कहिल्यै खाटा लागेन। घाउ जहिले पनि आलो थियो मनको। पूर्णिमालाई भेट्ने व्यग्र चाहना थियो। त्यसैले त हरेक पटक म पशुपतिनाथको आर्यघाट पुगेको हुन्थेँ। त्यही भगवानको अगाडि, जुन भगवानलाई मैले हरेक पटक धन्यवाद दिएँ पूर्णिमालाई मेरो जिन्दगीमा ल्याइदिएकोमा। म रोइरहेको थिएँ, कसैले मलाई पछाडिबाट धक्का दियो। ओए, तिमी किन रोको? मायालु स्पर्शले आँसु पुछिदियो। म फर्केर हेर्न सकेन निलस बहिनी, म सक्दै सकिनँ। मेरो कल्पनामा एक मनले भन्यो, यो मेरो पूर्णिमा भइदिएको भए, तर आवाज पूर्णिमाको होइन। मलाई फर्किन मनै लागेन। कसैले मेरो कपाल सुमसुम्यायो, तिमी किन चुपचाप बसेको, बोल न। मसँग आएर थचक्कै बस्यो। मैले हेरिरहेका लासहरूलाई उसले पनि सँगै बसेर हेऱ्यो होला कि मैसँग बसिरहेको थियो। म मौन थिएँ, आँखाबाट आँसु झरिरहेका थिए। सायद मेरो मौनता अनि मेरो विवशता देखेर हो कि त्यो मान्छे म सँगसँगै रोइरहेको थियो। धेरै बेरसम्म मेरो दिमागले ठम्म्यायो, त्यो आकृति त्यहीँ बसिरहेको छ। धेरै पछि हिम्मत गरेँ टाउको उठाएर हेर्न। त्यहाँ दिपा थिए। मलाई अचम्म लाग्यो, अचम्म नै लाग्यो। छक्क परेँ म, कल्पनामा नभएको कुरा। दिपासँग त मैले धेरै पहिला बाटो मोडिसकेको थिएँ। म फर्केर उसको घरमा गइनँ। जुन दिन ऊ काठमाडौँ छोडेर गएकी थिए त्यही दिन म पनि निक्लेर गएको थिएँ। त्यसपछि म फर्केर त्यो घरमा गइनँ। कति सम्झनाहरू छन् त्यो घरमा मेरा, कति सङ्घर्षहरू छोडेर आएको छु मैले त्यो घरमा। सामानहरू पनि थिए मेरा के के, तर म गइनँ। मेरो मनले, मेरो दिमागले त्यो बाटोतिर मलाई डोर्याउँदै डोर्याएन। म गइनँ। तर त्यही दिपालाई मेरै छेउमा त्यसरी मैसँग लोलीमा लोली मिलाउँदै रोइरहेको देखेर भने अचम्म माने, अचम्म नै माने। ताजुब लाग्यो मलाई, कस्तो चमत्कार लाग्यो मलाई। एक मनले सोचेँ, यस्तै चमत्कार गरेर भगवान्ले पूर्णिमालाई बसाइदिएको भए उनको के जान्थ्यो र? उनको केही त जाँदैन थियो। परिस्थिति जे हुन्थ्यो म आँट्थेँ, म सम्हाल्थेँ। तर मैले दिपालाई खोजेको होइन यो ठाउँमा। मैले फेरि पनि तिनै महादेवलाई घुर्काएँ, तिनै महादेवलाई धिक्कारेँ, तिनै महादेवलाई खुब गर्यौ तिमीले। मैले चाहेको यो हो, तिमीले चाह्यौ भने असम्भव के छ? तर तिमीले मेरा लागि ऊ किन ल्याइदियौ? मैले प्रश्न गरेँ। दिपा भेटिएकोमा मलाई खुसी थिएन, मलाई आश्चर्यता भने अवश्य थियो। दिपा भने कैयौँ वर्षका तपस्याहरूको फल प्राप्त भए झैँ गरिरहेकी थिए। उसको आत्मीयता, उसको आफ्नोपन, हक जताएर बोल्ने बानी, आफ्नै हो जसरी गर्ने व्यवहार जस्ताको तस्तै थिए। तलदेखि माथिसम्म दिपालाई हेरेँ। आँखाभरि आँसु बाहेकै थिएन, मधुरो मधुरो देखिरहेको थिएँ। त्यसमाथि रात पर्न पनि लागिसकेको थियो। तर हेरे दिपालाई तलदेखि माथिसम्म फक्रक्क फक्रिएकी रहेछ। यसै त राम्री गोरी थेप्ची गोलो मुख गरेकी चिल्ली भएकी झन् असाध्यै राम्री भएकी रहेछ। राता राता गाला उसका झन् अहिले भर्खरै रगत चुहेला जस्ता भएका थिए। नेप्टो नाक उसको, चिम्सा परेका आँखा उसका। राम्री थिए, स्वरूप साह्रै राम्रो दिपाको। तर मेरो मनले खोजेको स्वरूप त्यो थिएन। त्यसैले मलाई त्यो स्वरूपले लोभ्याएन। तर दिपा अग्ली पनि भएकी थिए, अझै राम्री भएकी थिए। ऊ भने प्याउलिँदै आफ्ना मनका गन्थनहरू मलाई सुनाउन थाले। ऊ प्याउली परेको मलाई पटक्कै मन पर्दैन थियो। आज पनि मलाई ऊ प्याउली परेको मनै परेन। भगवान, कति स्वार्थी म। म साह्रै स्वार्थी थिएँ, म साह्रै नीच थिएँ। मैले आफूले आफूलाई त्यस्तै पाएँ, स्वार्थी, नीच। ऊ कति मरिहत्ते गरी मलाई भेट्नुमा खुसी दर्शाइरहेकी थिए। कति मरिहत्ते गरी मलाई प्राप्त गरे जस्तो गरिरहेकी थिए। म उसका भावनाहरूलाई बेवास्ता गरिरहेको थिएँ। मलाई यस्तो स्वार्थी मेरो मायाले बनाइदिएको थियो। म सक्दैन थिएँ अरू कोही प्याउलिएको, म सक्दैन थिएँ अरू कसैले मलाई यसरी हक जताएर बोलेको, म सहनै सक्दैन थिएँ। म के गरौँ? किन केही पनि बोल्दैनौ? के भयो तिमीलाई?
बुढीको डर लाग्यो हो। हामी साथी हौँ त, कुनै समय एकदम मिलेका साथी। म तिमीसँग यति कुरा पनि बोल्न सक्दिनँ। यदि मैले यति कुरा पनि तिमीलाई भन्न नपाउने हो भने ठिकै छ नि त, म बिर्सिदिउँला सन्तोष नामको कुनै साथी पनि थियो मेरो भनेर। अनि तिम्रो श्रीमती कहाँ छ त? छ्या, मैले पनि सिधै बुढी श्रीमती भनेर सोधिरहेको छु। अनि तिम्रो मायालु कता हुनुहुन्छ त? एक्लै किन यहाँ रुँदै बसेका छौ? मलाई भन्न मिल्छ भने भन न। मलाई भित्रैदेखि भक्कानो छुटेर आयो। रात परिसकेको छ दिपा, यति रातिमा छोरी मान्छे मसान घाटमा राम्रो देखिँदैन पनि, राम्रो हुँदैन पनि। जाऊ तिमी। जान्छु, खुब खुब जान्छु म, यत्तिकै जान्छु। मेरा प्रश्नहरूको उत्तर देऊ। मैले उसलाई बिहे गरिसकेको छैन, ऊ मेरो श्रीमती भएकी छैन, त्यसैले म एक्लै छु। अनि यहाँ आएर किन बसेको त? त्यो पनि यति डिप्रेस देखिन्छौ तिमी त, कति चिन्तित देखिन्छौ। तर तिमी कति राम्रो भएछौ थाहा छ? झनै ह्यान्डसम भएछौ, कति राम्रो भएछौ। अनि किन तिम्रो अनुहारमा उदासी? मलाई बाँड्न मिल्छ? म झस्केँ। जसरी पूर्णिमाले मलाई धनगढीमा भनेकी थिए, त्यसै गरी दिपाले तिनै शब्दहरू दोहोऱ्याएर मलाई भने, तिमी त क्या ह्यान्डसम भएछौ। म झस्केँ, झसङ्ग भएँ। मलाई पटक्कै मन थिएन उसका प्रश्नहरूको जवाब दिन। मलाई झन् पटक्कै मन पर्दैन थियो ऊ यसरी बोलेको। तर बिचरा उसको स्वभावै यस्तै थियो, ऊ कसरी बोलोस्। म पनि कस्तो छ्या, आफूलाई सम्झेर नरमाइलो लाग्यो। सामान्य बन्न खोजेँ। म पनि एक दिन यसै गरी जल्छु। आफू मरेकोमा, आफू जलेकोमा आफू रुन पाउँदिनँ नि त, त्यसैले आजै रोइरहेको छु। त्यो दिन मलाई माया गर्ने मान्छेहरू रोलान्। फेरि मेरो त को छ र माया गर्ने मान्छे पनि, फ्याट्टै मुखबाट निक्लिएछ। ऊ अचम्म मान्दै मेरो अनुहारतिर दुईटा हात कम्मरमा लगाएर दाँतले ओठ टोक्दै मलाई हेरिरहेकी थिए। यस्तो लाग्यो, के भन्या तैँले, के बोल्दैछस् थाहा छ? उसले मलाई भनिरहेकी छ। मलाई सबै कुराको होस थियो, तर फ्याट्ट बोली निक्लेको मात्रै हो। किन, के भयो, किन यस्तो कुरा गरेको? तिमीलाई त माया गर्ने मान्छे छ त, हर कदममा साथ दिने मान्छे छ। अनि तिमी त जागिरी पनि भइसक्यौ होला। के छ तिम्रो जागिरको हालखबर? कहाँ पुर्यायो पढाइ? भन न, एकछिन बस्न देऊ न। तिमीसँग कुरा गर्न नपाउने हो र मैले? तिमीले मसँग कुरा नगरे पनि म त कोट्याइरहन्छु। बल्ल बल्ल भेटेको छु मैले। ओहो, यस्तो चमत्कार पनि गरिदिनु भयो महादेवले। मलाई लागेकै थिएन प्रभु उसलाई म भेट्छु, तर यति छिटै तिमीले भेटाइदेऊ सोचेको पनि थिएन। Thank you. आधा नेपाली आधा अङ्ग्रेजी ऊ भगवान्सँग बडबडाउँदै थिए। अन्तरङ्ग कुरा अरे उसको। फेरि मैले कहिले पनि उसलाई पशुपतिनाथ आएको थाहा पाइनँ। बरु बौद्ध स्तूपा, स्वयम्भू स्तूपा गएको थुप्रै पटक देखेको थिएँ उसका साथीहरू सङ्गीहरूसँग। उनीहरू घुम्न जाने भन्यो कि तिनै तिनै ठाउँहरूमा गइरहेका हुन्थे, तर मैले कहिले उसलाई पशुपतिनाथ टेकेको देखेको थिएन। त्यही मसँग आएकी थिए। त्यो दिनको सम्झना आयो मलाई। सबै कुरा दिमागभरि आए, भरिएर गए दिपाले मलाई भनेका एक एक कुराहरू। तर ऊ आउँदैन थियो पशुपतिनाथ। आज आधा नेपाली आधा अङ्ग्रेजी मिलाई मिलाई भगवानसँग दोहोरो कुरा गरिरहेकी थिए। यस्तो लागिरहेको थियो मानव स्वयं महादेव उसँग बोल्दै हुनुहुन्छ, ऊ अन्तर्क्रिया गरिरहेकी छ भगवानसँग। अचम्मै लाग्यो। दिपा अचम्मकी थिए। मैले धेरै केटीहरू देखेँ, तर सबैभन्दा फरक। उसलाई केही कुराले फरक पर्दैन थियो। मैले जति उसलाई ध्यान नदिउँ, उसका कुराहरू नसुनेको जस्तो गरिदिउँ, झन्झट लागेको जस्तो, झर्को लागेको जस्तो मेरा अनुहारमा भाव ल्याइदिउँ, कुनै पनि कुराले उसलाई फरक पर्दैन थियो। ऊ तटस्थ आफ्ना कुरा सुनाउनमै मगन, आफ्नै जिन्दगीमा आफैसँग मगन। उसले त्यसै गरी सताउँथे पहिला पनि मलाई, अहिले पनि त्यही नै गरिरहेकी थिए। उसको आत्मविश्वास अनि उसले भगवानसँग गरिरहेका वार्तालापहरू सुनेर म चाहिँ छक्क परेँ। कस्तो खालको केटी हो यो बाउलाई। अनि के छ त मिस्टर ह्यान्डसम, मैले त तिम्रो बाबाजीलाई भनिदिइसकेँ, धन्यवाद मलाई यो मान्छे भेटाइदिएकोमा। अब तिमी आउने ठाउँ यही हो क्यारे। यही एउटा ठाउँमा आफ्नो सफलता, आफ्नो खुसी, आफ्नो जित सुनाउन तिमी आएका थियौ भनेपछि सबैभन्दा मान्ने भगवान तिम्रो उहाँ नै हुनुहुन्छ जस्तो लाग्यो। त्यसपछि चाहिँ मलाई पनि खै मान्न बाध्य गराइदिइरहनु भएको छ। चमत्कारमाथि चमत्कार, चमत्कारमाथि चमत्कार देखाइदिइरहनु भएको छ त। खै देखिनुहुन्न फेरि उहाँ, तर देखाइदिनुहुन्छ। अब के गरौँ, तिमीले मानेको राम्रै होला, तिमीले आस्था राखेको भगवान भनिसकेपछि मेरो लागि त पूर्णविराम नै त्यहीँनिर भयो। त्यसपछि आफ्नो आस्तिक मलाई पनि बनाउनु भयो। फेरि चमत्कारमाथि चमत्कार देखाइरहनु भएको छ प्रभुले, महादेवले। वाह क्या गजब। ऊ मक्ख परिरहेकी थिए, मानौ ऊ उत्सवको रूपमा यो समयलाई मनाइरहेकी छ। उसका शब्दहरूमा, उसको बोलीमा, उसका ध्वनिहरूमा प्रसन्नता प्रष्टै प्रष्टै सुन्न अनि बुझ्न, मापन गर्न सकिन्थ्यो।